कहाँ टुप्लुक्क आइपुग्यो साले यो डाँका फटाए चाहिँ कोही यहाँको जनताले बोलेकै थिएन, यो मात्रै बोल्ने कहाँबाट आयो। यसलाई चाहिँ पिटेर यहीँ चाहिँ पुलिसबाट पिटाएर त्यो सेतो दुधलाई चाहिँ कालो हो भनेको जस्तो पुलिसले भनेको हो। यस्ता फोटोहरू छन् त्यहाँभित्र कुटेका यहाँ छन् नि, यहाँभित्र यहाँ छन्, अहिले देखिरहेको छैन क्या, यहाँ छ यस्तोमा छन् डामहरू। त्यहाँ सोझा सादा जो बयान तिनको पक्षमा दिने मान्छेहरू थिए, तिनको पक्ष भनेर आत्मदेखि होइन, डर त्रास र हप्कीले चाहिँ दिने मान्छे थिए। त्यस्तो शब्द बोल्नु एकदमै उहाँ डाक्टर साहबको अमानवीयता ठान्दछु। यदि सरकारले गर्नु नसकेको काम ज्ञानेन्द्र शाहीले गरिरहेको थियो। यत्रा यत्रा ठुला ठुला कत्रा कत्रा काण्ड गरेका प्रहरी साथीहरू हुनुहुन्छ, त्यति 33 किलो सुन एयरपोर्टबाट छिराएर ल्याउन दिने प्रहरी साथीहरू हुनुहुन्छ, उहाँको त जागिर गएको छैन। राष्ट्रपति र केपी ओलीको फोटोलाई चढाएर हालेका छन्, राष्ट्रपति र उसलाई चाहिँ विवाह गरेर फोटो राखेका छन्।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल रैबार। ज्ञानेन्द्र शाहीका दाई हुनुहुन्छ हामीसँग, उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद भाइ।
भाइलाई भेट्नुभयो, कस्तो छ अहिले स्वास्थ्य अवस्था उहाँको?
भेटेँ सर। स्वास्थ्य अवस्था त चाहिँ पहिलाको तुलनामा जो फ्रेस देखेको, पहिला चाहिँ फ्रेस थियो नि, पहिला जुन बेला मैले 4-5 महिना पहिला भेटाएको थिएँ त्यतिखेर चाहिँ एकदमै राम्रो थियो, म युट्युबमा हेर्थेँ त्यतिखेर एकदमै फ्रेस थियो। त्यसपछि आएर जो प्रत्यक्ष मैले सुर्खेतमा कुटाइ पिटाइ खाएँ सँगै दुई भाइले, त्यतिखेरको अवस्था अलिकति नाजुक थियो, एकदमै सिरियसली थियो। र त्यसभन्दा अहिले चाहिँ हिजो आउँदा अलिक फरक देखेँ सर, अलिकति सुध्रिएको जस्तो देखेँ, उताको भन्दा अलिकति छ नि दामहरू हटेको, अलिकति त्यस्तो भएको देखेको छु मैले चाहिँ।
तर आज डाक्टरले भनेका छन् कि आज डिस्चार्ज गर्ने भनेर भने हामीले सुनेका छौँ। उहाँको स्वास्थ्य अवस्था उहाँलाई भेट्न जाँदाखेरि, उहाँका साथीहरूले भेट्न जाँदाखेरि स्वास्थ्य त एकदमै नाजुक छ भन्नुभएको छ। यो सही हो?
हजुर एकदम एकदम सर। यस्तो कस्तो भन्दाखेरि डाक्टर साहब त उहाँ आफै विज्ञ हुनुहुन्छ होला, हामीभन्दा उहाँ आफै एकदमै कम्पनीली विज्ञ हुनुहुन्छ होला। त्यो स्वास्थ्य कस्तो छ भन्ने कुरा उहाँले बुझ्ने कुरा हो, हामीले बुझ्ने कुरा होइन। र उहाँले एकदमै फ्रेस भएर चाहिँ रिहा मान्नु डिस्चार्ज गर्नुहुन्छ भने त्यो उहाँको कुरा रह्यो, तर माथिको आदेशअनुसार गर्न चाहनु भएको छ भने एकदम सरासरी गल्ती छ। डाक्टर साहबलाई मेरो बिन्ती छ, त्यो तपाईँको ज्ञानेन्द्र साई मेरो होइन भाइ मात्रै नभएर हजुरको छोरा हो सम्झेर चाहिँ हस्पिटलमा चाहिँ औषधि गरिदिनु होला भन्ने कुरा मेरो उहाँ डाक्टर साहबलाई मेरो अनुरोध छ।
हामीले हस्पिटलमा सुन्यौँ डाक्टरले अलिकति अमानवीय व्यवहार गरेको पनि पाइयो, यसलाई यहाँबाट डिस्चार्ज गरिदेऊ भनेर, यसलाई यहाँबाट निस्काइदेऊ भनेर यस्तो शब्द पनि बोलिएको सुन्नेमा आएको छ। यसलाई कसरी लिनुभएको छ?
त्यस्तो शब्द बोल्नु एकदमै उहाँ डाक्टर साहबको अमानवीयता ठान्दछु। यदि बोल्नु भएको छ, म त साँचो छैन त्यहाँ थिइनँ, यदि बोल्नु भएको हो भने उहाँले अमानवीय रूपमा बोल्नु भएको हो, उहाँ मानवता भित्रको त्यो शब्द होइन। उहाँ डाक्टर साहब भनेको एक देशको हाम्रो एक गहना हो, एक हाम्रो देशको लागि चाहिँ हामी मृत्यु मरण हुने अवस्थामा चाहिँ बचाउने एक खाले हाम्रो खम्बा हो डाक्टर भनेको। डाक्टरले चाहिँ ज्ञानेन्द्र शाही भनेको एकजना अहिले कुनै अरू एङ्गलबाट नहेरेर चाहिँ डाक्टर ज्ञानेन्द्र शाहीलाई चाहिँ हामी हाम्रै आफ्नै सन्तान स्वरूप सोचेर औषधि गर्न हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
अहिले जुन ज्ञानेन्द्र शाही अस्वस्थ अवस्थामा हुनुहुन्छ, उहाँले चाहिँ गिरफ्तार चाहिँ के का लागि गरिएको?
ज्ञानेन्द्र शाहीले गिरफ्तारी यस मानेमा गरिएको थियो कि भ्रष्टाचार शून्य सहनशीलता भन्ने एउटा अभियान थियो अहिलेको सरकार, वर्तमान सरकारको। त्यो सरकारको ज्ञानेन्द्र शाहीले सहयोग गरिरहेको थियो, सरकारले गर्नु नसकेको काम ज्ञानेन्द्र शाहीले गरिरहेको थियो। र अर्को कुरा के थियो भने कुन मानेमा गिरफ्तार गरेको थियो भने भ्रष्टाचार देशमा एकदमै उग्र स्थानमा गइसकेको थियो, त्यो भ्रष्टाचारलाई न्यूनीकरण गर्न ज्ञानेन्द्र शाहीले अभियान चलाइराखेको थियो, नेपालका लागि नेपाली भन्ने अभियान चलाइराखेको थियो, त्यसको अभियन्ता थियो ज्ञानेन्द्र शाही। देशका विभिन्न आफ्नै जिल्ला जुम्ला पनि गइसकेको थियो ज्ञानेन्द्र शाही, आफ्नो त्यहाँको भ्रष्टाचारको चाहिँ कसले कति बेरोजगार निकालेको छ भ्रष्टाचार गरेर भने त्यहाँ पनि अवलोकन गरेर आइसकेको थियो महालेखा परीक्षणबाट। ज्ञानेन्द्र शाही व्यक्तिगत चाहिँ रूपले चाहिँ घर घरमा गएर कसैको रिसिभीमा गएको होइन, देश र जनताकै लागि 3 करोड जनता चाहिँ यसरी चाहिँ भ्रष्टाचारमा लिप्त नहुन्, बरु चाहिँ कर्मचारीले तलब कम हुन्छ भने 10,000 खानेलाई 15,000 पुर्याइदिनुहोस्, 15,000 खानेलाई 20,000 पुर्याइदिनुहोस्, 20,000 खानेलाई 25,000 पुर्याइदिनुहोस्, तर भ्रष्टाचार नगर्नुहोस् भन्ने एक अभियानमा हिँडेको ज्ञानेन्द्र शाही। र भ्रष्टाचार यहाँको अहिले जनप्रतिनिधिदेखि लिएर प्रदेश सरकारदेखि लिएर केन्द्रसम्म सरकारसम्म भ्रष्टाचार एकदमै मौलाएको अवस्था सबै साबितै छ, सबै जनताले बुझेकै कुरा हो, त्यो मैले भन्नु आवश्यक छैन। त्यही भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ भनेर एक हिँडिरहेको अभियन्ता हो। त्यसपछि आएर त्यहाँ कर्णाली प्रदेशको सरकारले के सोच्यो भन्दा एकदम न्यारो माइन्डमा सोच्यो। के सोच्यो भन्दाखेरि हाम्रो भ्रष्टाचार गरेको अरू कोही बोल्ने यहाँ थिँदै थिएन, यो कहाँबाट चाहिँ कहाँ टुप्लुक्क आइपुग्यो साले यो डाँका फटाए चाहिँ कोही यहाँको जनताले बोलेकै थिएन, यो मात्रै बोल्ने कहाँबाट आयो। यसलाई चाहिँ पिटेर यहीँ चाहिँ पुलिसबाट पिटाएर तर्सित गरेर बेसरी मारेर चाहिँ कुटेर चाहिँ हैरान बनाएपछि चाहिँ फेरि हामी बोल्ने पक्षमा मान्छे कोही आउँदैन भनेर त्यो सोच गरेको थियो होला, त्यो सोचमा पिटेको थियो होला। तर अब म यहीँबाट भन्न चाहन्छु मिडिया मार्फत कर्णाली प्रदेश सरकारलाई, ज्ञानेन्द्र शाही एक आफ्नो व्यक्तिगत हिसाबमा ज्ञानेन्द्र शाही एकजना आफ्नो तर्फबाट बोलेको छैन। ज्ञानेन्द्र शाही 3 करोड जनताको लागि बोलेको हो। त्यो कुरा कर्णाली प्रदेशले सहज बुझ्न जरुरी मान्दछु।
हामीले ज्ञानेन्द्र शाहीलाई भनौँ न कुनै पनि मानसिक यातना दिएका पनि छैन, कुटेका पनि छैन भन्नुभएको छ, जबकि तपाईँले स्वयं आफै देख्नुभएको छ चौकीभित्र के के भएको थियो, एकचोटि दर्शकलाई बताइदिनु न।
म धेरै लामो गर्न चाहिनँ। त्यो सेतो दुधलाई चाहिँ कालो हो भनेको जस्तो पुलिसले भनेको हो, जस्तो सबैले देखिरहेको छन् दुध सेतै हुन्छ भनेर, होइन कहाँ हो त्यो दुध त चाहिँ कालो हो भने जस्तो प्रहरीले गरेको त्यो एउटा चाहिँ लिस्ट हो, एउटा विवरण हो। त्यो चाहिँ के हो भन्दाखेरि ज्ञानेन्द्र शाहीले सेम कुट्ने ठाउँमै म आफै पनि पिटेको छु। तपाईँलाई यो मेरो फोटो लिन अनुरोध गर्दछु। त्यहाँभित्र मलाई बाहिर काहीँ पनि छैन, मेरो बाहिर पनि भिडियो छ, यस्ता फोटोहरू छन् त्यहाँभित्र कुटेका यहाँ छन् नि, यहाँभित्र यहाँ छन्, अहिले देखिरहेको छैन क्या, यहाँभित्र यहाँ छ, यस्तोमा छन् डामहरू अलि अलि उ भएर छन्, यस्तोमा छन्। त्यसपछि नाकभित्र यहाँ हेर्नु पुरा ब्लड छ, अहिले पनि ब्लड
तपाईँले देख्न सक्नुहुन्छ नाकमा अझै पनि चोट लागेको छ, उहाँले देखाउँदै हुनुहुन्छ।
छ। सबै दुवै भाइलाई भित्र सँगै पिटिएको थियो। सँगै भन्दा मलाई नपिटिसकेपछि, मलाई पिटी सिधाइसकेपछि फेरि पुनः ज्ञानेन्द्र शाहीले फेरि पिटिएको थियो। त्यहाँको डिएसपी साहब आइसकेपछि फेरि पुनः पिटिएको थियो। मलाई त्यतिखेर पिटिएको, मलाई अगाडि पिटिएको, सँगै पिटेको थियो। त्यसपछि डिएसपी आइसके फेरि ज्ञानेन्द्र शाहीले फेरि एकपटक पिटिएको छ। भनेपछि म प्रत्यक्ष देख्ने मान्छे, मेरो आँखा कि त अन्धा छ, म के झुट बोल्दैछु?
तपाईँलाई यो पनि भनिएको थियो कि बयान फेर भन्ने पनि आएको थियो सुन्नेमा, यो के हो?
यस्तो यस्तो त्यस मानेमा म सत्यता बोल्दैछु सर। मलाई बयान फेर भनेर चाहिँ दबाब त चाहिँ एकजना आएको, त्यो दबाब नै मानिँदैन, एउटा सम्झ गरिरहेको थियो, रिक्वेस्ट गरिरहेको थियो, त्यो दबाब भनिँदैन त्यस्तोलाई। म चाहिँ म एक्लै, मलाई हिरासतबाट बाहिर एक्लै बोलाइएको थियो, मैले एक्लै नआउन सकेर एकजना हाम्रो अभियन्ता भीमबहादुर शाही हुनुहुन्छ, उहाँलाई म सँगै ल्याएँ। म एक्लै आउनु भएर डराएँ भएर मानव एउटा भित्र किन मेरो केही कुरा गर्न गएको भनेर बाहिर आएको थिएँ। आउँदाखेरि चाहिँ एकजना त्यहाँको सब इन्सपेक्टर हुनुहुन्छ मुद्दाफाटको, उहाँलाई चाहिँ म यहीँबाट नमस्कार गर्न चाहन्छु, भक्तिबहादुर खनाल हुनुहुन्छ। उहाँले मलाई आफ्नै मान्छे सम्झेर अथवा आफ्नै म तपाईँकै आफ्नै मान्छे सम्झेर भन्नुभएको, उहाँले भन्नुहुन्थ्यो, साईजी अरू सबैले बयान चाहिँ ठिक बनाए, एकदम राम्रो बनाए, तर तपाईँले चाहिँ बयान बिगार्नु भयो, साह्रै बयान गलत दिनुभयो, त्यो भएर चाहिँ तपाईँलाई चाहिँ अब डिएसपी साहब रिसाउनु भएको छ, तपाईँलाई चाहिँ रिहा गर्नुहुन्न भनेर उहाँले म लगायत भीमसाई पनि सँगै हुनुहुन्छ, त्यतिखेर सँगै भनेको, भीमसाई पनि मसँगै हुनुहुन्थ्यो, मैले साइडमै बसालेको थिएँ, उहाँले त्यो भन्नुभएको। त्यसपछि आएर चाहिँ मलाई चाहिँ बयान त्यहाँभित्र त्यही मात्रै लगेको। त्यसपछि आएर त्यहाँ पत्रकार सम्मेलन भयो, त्यहाँ उसको त्यहाँ जिल्ला के भन्छ त्यो प्रहरी चौकीको, त्यो पत्रकार सम्मेलनमा सर हामीलाई मलाई बोलाइएन। त्यहाँ सोझा सादा जो बयान तिनको पक्षमा दिने मान्छेहरू थिए, तिनको पक्ष भनेर आत्मदेखि होइन, डर त्रास र हप्कीले चाहिँ दिने मान्छे थिए। एकजना चाहिँ हिक्मत खत्री भन्ने अहिले सरकारकै पार्टीको एकदम कार्यकर्ता, निडर कार्यकर्ता र गाउँपालिका अध्यक्ष उठेको एकजना हाम्रो एकदम आदरणीय दाई हुनुहुन्थ्यो। उहाँ मेरो एकदमै नजिकबाट उहाँ मेरो दाई हुनुहुन्छ एकदमै, हिक्मत खत्री। उहाँलाई म सदैव उहाँको मेरो यतिखेर लगाएको अतुलनीय गुण चाहिँ म उहाँलाई कहिले पनि बिर्सिने छैन भन्ने म यहीँबाट जानकारी गर्न चाहन्छु। तर उहाँ आएर पछि बाहिर आएर सरकारको दबाबमा पर्नुभयो र तँलाई चाहिँ बिना धरोटीमा रिहा गरिदिन्छु भन्नुभयो भनेर चाहिँ त्यसपछि आएर तँलाई चाहिँ बिना चाहिँ त्यो तारिकमा रिहा गरिदिन्छु, तैँले चाहिँ बयान यस्तो दिनुहुन्न है, त्यो त्यसमा फस्छस्, ज्ञानेन्द्र शाही साइबर क्राइम मुद्दा लगाइसक्यो मान्छे त्यसमा फसिसक्ने बेला के गर्छस् तैँले भनेर विभिन्न टर्चरहरू दियो उहाँलाई। उहाँ आफै बदल्नेवाला छैन। उहाँको त पुरा डामहरू त्यो कुटेको चाहिँ पिटेको पुरा डामहरू उहाँको पनि थुप्रै थियो, उहाँले पनि बेसरी पिटी खानुभएको। त्यसपछि आएर हिक्मत बहादुर खत्रीले अन्तिममा गएर हाम्रो त्यो सिडिओ कार्यालयमा अन्तिममा चाहिँ उहाँले पनि म तिर्दैन, त्यो चाहिँ त्यो हो मलाई मुख्यमन्त्री क्या त उसले चाहिँ सभामुखबाटै मेरो फोन आएको छ, म चाहिँ त्यो तिर्दिनँ भन्नु। त्यसपछि आएर भीमसाईले बडा मुस्किल रिक्वेस्ट गर्नुभयो, 10,000 त तिर्नुहोस् दाइ भन्नुभयो, मान्नु भएन। त्यसपछि अन्तिम बिन्तीमा उहाँले चाहिँ मान्नुभयो, 5,000 रुपियाँ तिर्नुभयो। त्यसमा अरू पैसाहरू मैले र भीमसाईले मेजरमेन्ट गरेँ, दुईजना बहिनीसँग पैसै थिएन, हामी कारागारमा जान्छु भन्नुभएको थियो। हामीले त्यो पैसा मेन्टेन गरेर बहिनी तिमी कारागार जानु होइन, हामी बस्नुलाई बरु तिमीलाई चाहिँ गरेर भनेर चाहिँ हामी सबैले चाहिँ पैसा दुईजनाले चाहिँ मेन्टेन गरेर ती बहिनीलाई पनि दुईजनालाई पैसा 10-10 हजारको दरले हामीले मेन्टेन गरेर हालिदियौँ। त्यसपछि हामी त्यसपछि रिहा भएको। र एक कुरा म कहिले पनि भुल्न चाहदिनँ, एकजना मेरो ज्वाइँ साहब हुनुहुन्छ, उहाँ नातामा ज्वाइँ पर्नुहुन्छ, देवेन्द्र उपाध्याय भन्ने हुनुहुन्छ, सुर्खेत क्याम्पसमा राजनीति गर्नुहुन्छ। उहाँले यतिखेर मलाई अतुलनीय गुण लगाउनु भएको छ। उहाँ नेकपाको कार्यकर्ता, एकदमै सक्रिय कार्यकर्ता। उहाँले मलाई उहाँलाई म कदापि कहिले पनि बिर्सिन चाहन्न। यदि उहाँ सुर्खेतमा काठमाडौँबाट नपुगेको भए म त्यो जेलबाट रिहा पनि नहुन सक्ने अवस्था थियो रे। उहाँ गइसकेपछि मलाई उहाँले रिहा गर्नुभएको, मलाई रिहा कसैले पनि गरेको होइन। मलाई रिहा चाहिँ देवेन्द्र उपाध्याय भन्ने हुनुहुन्छ, मेरो जुम्ला उहाँको देरपाटा कनका सुन्दरी गाउँपालिका देरपाटा वडा नम्बर कति पर्छ मलाई एक्ज्याक्टली थाहा छैन। उहाँले मलाई एकदमै सहयोग गर्नुभएको छ, उहाँका लागि यहाँबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र उहाँलाई म जहिले पनि खुट्टै समातेर नमन गर्न चाहन्छु। यदि म आज जेलमै भएको भए मेरो घर परिवार मैले पाल्न सक्दिनँ थियो होला, के गर्न सक्दिनँ थियो होला। ज्ञानेन्द्र अपराधी हो, साइबर क्राइम लागेको मान्छे, त्यसको दाइ हो भनेर मलाई भित्रै थुन्न सक्ने अवस्था थियो। त्यसपछि आएर उहाँको अतुलनीय गुणलाई म सदैव सम्मान स्वरूप हेर्नेछु।
तपाईँ चाहिँ कति पैसा धरौटीमा छुट्नुभयो?
सबैको एक्ज्याक्टली 10-10 हजारको हिसाबमा, तर मैले चाहिँ आफ्नो व्यक्तिगत रूपमा मैले 25,000 रुपियाँ तिरेको छु त्यहाँ चाहिँ।
तपाईँले 25,000 तिर्नुभयो तपाईँले मात्रै, तपाईँको लागि अरू कसैको लागि?
हजुर, मैले मात्रै 25,000 होइन, मैले भने नि बहिनी दुई बहिनीको लागि म्यानेजमेन्ट गरेर अब आफ्नो 10,000 लगायत अरू 15,000 बहिनीको लागि 5,000 भीमसाईले अब गर्नुभयो होला, त्यसरी मैले दिएर रिहा भएको छु।
जस्तै अब तपाईँले आफ्नो स्वार्थको लागि भन्दा पनि देश र देशका नागरिकको लागि तपाईँले यो आवाज उठाउनु भएको थियो, तपाईँ लगायत ज्ञानेन्द्र शाही लगायत विभिन्न चाहिँ नेपालका लागि नेपाली भन्ने अभियानकर्ताहरूले होइन।
हजुर हजुर,
अब यसरी आफ्नै सरकारका भनौँ न आफूलाई सुरक्षित गर्नुपर्ने व्यक्तिबाट आफू कुटिँदा र आफूलाई चाहिने भन्दा पनि देशको हितको लागि बोल्दा यसरी कुटाइ खाँदा र उनको धरौटीमा पैसातिर छुट्नु पर्दा के लाग्छ तपाईँलाई? अब हामी सुरक्षित छौँ देशमा हुन सक्छौँ?
सुरक्षित एक्ज्याक्टली हामी सुरक्षित म ठान्दिनँ। अहिले पनि म आफूलाई सुरक्षित ठानेको छैन, अहिले जस्तो पनि सुरक्षित ठानेको छैन। किन भन्दा मेरो बुवाले मलाई भन्नुहुन्थ्यो, बाबु तँ काठमाडौँ जाँदै नजा, त्यो काठमाडौँ किन कुन मानेमा नजा भन्दा एक छोरा त चाहिँ तेरो चाहिँ पुलिसले लिइसक्यो, भित्र मानव जेल बेलिसक्यो, बुढो मान्छेलाई चाहिँ त्यति नलेज छैन, जानकारी छैन, जेल लिइसक्यो, त्यो पनि भित्र गएपछि हामीले खाना के खाने, हाम्रो बालबच्चा कसरी पाल्ने, मलाई कसरी पाल्छु, म क्यान्सर पीडित छु, एक वर्ष अगाडिदेखि काठमाडौँमा उपचाररत हुनुहुन्थ्यो, मेरो बुवा क्यान्सर पीडित हुनुहुन्छ, हामी कसरी बस्छौँ भनेर मलाई जबरजस्ती गर्नुभएको थियो। मान्नै मान्नु भएको थिएन। मलाई बुवा मलाई 10,000 रुपियाँ पैसा दिनुहोस् भन्दा बुवाले दिनु मान्नु भएन, त्यो पैसा दिए जान्छस्, मलाई न जानकारी गरेर जान्छस् भन्नुभयो। त्यस प्रस्ताव पनि अझ पनि मसँग पाकेटमा 3,000 4,000 जस्तो थियो, त्यही 4,000ले भइहाल्छ भन्ने सोचमा म मेरो बुवालाई जानकारी नदिएर म घरबाट एउटा चाहिँ छुपेर लुकेर एउटा त्यहाँबाट चाहिँ म काठमाडौँ आइपुगेको। किन कुन मानेमा आएको भन्दा म आउने मोडमा पनि थिइनँ, जे गरोस् ज्ञानेन्द्रलाई, जे गरोस् मरोस् मारोस् भन्ने अवस्थामा थिएँ। म मेरो आफ्नो परिवार पाल्नुपर्ने छ, मेरो पछाडि एउटा परिवार छ भन्ने थियो। म कुन मानेमा आयो भने एउटा कुरा मलाई मन परेन र मलाई असाध्यै अन्याय लागेर आयो। एउटा इन्टरभ्यू मैले हेरेँ सुर्खेतले प्रहरीले गरेको पत्रकार सम्मेलनमा, त्यो पत्रकार सम्मेलनमा त्यहाँको के भन्छ डिआइजी मोहन विक्रम शाह हुनुहुन्छ, उहाँले पत्रकार सम्मेलन गर्नुभएछ। उहाँ म चिन्नै थिएँ, उहाँलाई मैले देखेको पनि थिइनँ, मैले त्यो युट्युबबाट हेरेर देखेँ। ज्ञानेन्द्र शाहीलाई भित्र एक पनि चोट हानेको होइन, सबै उहाँकै बाहिरकै जनताले हानेको भन्ने कुरा चाहिँ उहाँले चाहिँ प्रेस विधि त्यहाँको पत्रकारहरू भनेको कस्तो भने कि त्यही सरकारसँग लिप्त भएको पत्रकारहरूले एउटा पत्र लेखेर त्यो पत्रकार सम्मेलन गराउन लगाएको पनि ती पत्रकारले नै रहेछ। त्यसपछि आएर लगाएर चाहिँ त्यो चोखो चाहिँ पुरा चाहिँ छ नि सरासर झुटो कुरा चाहिँ बोल्नुभयो। त्यही युट्युबले मलाई रातभरि निन्द्रा पनि लागेन। म त्यो युट्युबले गर्दा चाहिँ म यहाँ काठमाडौँ आइपुगेँ।
यो सबै किन गर्दैछ सरकारले?
सरकारले के न कुन मानेमा गरेछ भने हाम्रा ती अधिक पिटेका मान्छेहरूलाई जागिर जान्छ कि उहाँहरूको बढुवा रोकिन्छ कि भन्ने सवालमा गरेको रहेछ। मैले के मिडियाबाट के भन्न चाहन्छु भन्दा यत्रा यत्रा ठुला ठुला कत्रा कत्रा काण्ड गरेका प्रहरी साथीहरू हुनुहुन्छ, त्यति 33 किलो सुन एयरपोर्टबाट छिराएर ल्याउन दिने प्रहरी साथीहरू हुनुहुन्छ, उहाँको त जागिर गएको छैन। त्यसपछि आएर चाहिँ यो निर्मला पन्त बलात्कार गरेको भनेर त्यहाँ त्यत्रो प्रमाणित गराउँदै चाहिँ भएका प्रहरीहरूको त जागिर गएको छैन भने एकजना ज्ञानेन्द्र शाहीलाई कुट्दा बित्तिकै त्यहाँको डिएसपीको, इन्सपेक्टरको, त्यहाँको सब इन्सपेक्टरको जागिर जान्छ भन्ने कुरा, त्यो कुरा पुलिसहरूले ढुक्क भयो हुन्छ, उहाँहरूको जागिर जाँदैन, तर सत्य बोलिदिनुहोस् मात्रै भन्ने मेरो माग हो क्या। किनभने जे जे भएको त्यही कुरा सत्य बोल्नुहोस्। तपाईँ अधिकारी मान्छे, तपाईँको देशको एउटा चाहिँ कार्यकारी मान्छेहरू, तपाईँ नभएपछि देश नचल्ने मान्छेहरूले सत्य कुरा बोल्न सिक्नुहोस् न भन्ने मात्र मेरो माग हो सर।
तर अब यस पछाडि के हुनेछ तपाईँहरूको अभियान कहाँ पुग्छ अब?
यो अभियानमा सर म एकदमै छैन।
छैन तैपनि अहिले अब ज्ञानेन्द्र शाही रिहा हुनु भएको छैन होइन, अब निरन्तर अदालतले बोलाउने फर्काउने भइरहेको छ, यस विषयमा के भन्न चाहनुहुन्छ?
हजुर, यो ज्ञानेन्द्र शाही, यो ज्ञानेन्द्र शाहीको मात्रै एजेन्डा होइन, ज्ञानेन्द्र शाहीले मात्रै आफ्नो आवाज, ज्ञानेन्द्र शाहीको आवाज मात्रै होइन, यो 3 करोड
अहिले त सरसर्ती हेर्ने हो भने त ज्ञानेन्द्र शाही नै भित्र भएको अवस्था छ र पीडित पनि ज्ञानेन्द्र शाहीको परिवारै हो भन्ने कुरा छ नि त।
ज्ञानेन्द्र शाही चाहिँ साइबर क्राइमको मुद्दा भनेको प्रहरी साथीहरूलाई अथवा साइबर क्राइमको मुद्दा हाल्ने साथीहरूलाई म यहाँबाट के भन्न चाहन्छु भन्दा साइबर क्राइमको मुद्दा कस्तो मान्छेलाई हाल्नुपर्छ भने त्यति पनि जानकारी नभएका पत्रकार साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि साइबर क्राइमको मुद्दा कसलाई हाल्नुपर्छ भन्दा जो कि अहिलेका देशका सर्वमान्य मानव हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारीलाई अराजकता बोल्ने मान्छेहरूलाई राष्ट्रपति र केपी ओलीको फोटोलाई चढाएर हालेका छन्, राष्ट्रपति र उसलाई चाहिँ विवाह गरेर फोटो राखेका छन्, देशमा भएका ठुला ठुला मान्छेहरूलाई अराजकता बोलेका छन्, ती मान्छेलाई हाल्ने साइबर क्राइमको मुद्दा भनेर त्यहाँको पत्रकारले सहज तपाईँ पत्रकारहरू मार्फत जानकारी गराइदिनु होला। त्यहाँको कञ्चन भारती भन्ने पत्रकार हुनुहुन्छ, उहाँलाई त्यो जानकारी गरिदिनु। यहाँको पत्रकार अलिकति हाम्रो उसमा आएन, उहाँको पत्रकार पनि सरकारसँग मिलेको रहेछ भन्दा बित्तिकै साइबर क्राइम लाग्ने कुन देशमा कुन कानुन हो, कुन यो हो, त्यो म स्पष्ट गर्न चाहन्छु।
अब अन्त्यमा छौँ। अब सरकारलाई तपाईँको तर्फबाट अहिले यत्रो अन्याय भइरहेको छ, भ्रष्टाचार विरुद्धको जुन आन्दोलनमा चाहिँ लागेका चाहिँ अभियानकर्मीहरूमाथि चाहिँ निर्ममतापूर्वक कुटपिट भएको छ, यस विषयमा के भन्न चाहन्छ, तपाईँको भनाइ के हुनेछ?
म सरकारलाई पहिला त नमस्कार गर्न चाहन्छु। सरकारले सबभन्दा जनताको सरकार, कम्युनिस्ट सरकार भनेको 50 सालको मनमोहन सरकारदेखि नै कम्युनिस्ट सरकार, अलिकति कम्युनिस्ट सरकार भने जनताको सरकार हो कि भन्ने कुरा जनतालाई लागिरहेको अवस्था हो। त्यसपछि बिचमा गएर सरकार विभिन्न आन्दोलन भयो, विभिन्न चरणमा सबैले सहयोग गरेर सबै कम्युनिस्ट, काङ्ग्रेस, एमाले, माओवादी सबै थुप्रै मिलेर चाहिँ यो देशमा चाहिँ लोकतन्त्र गणतन्त्र स्थापना भयो। त्यसपछि भइसकेपछि कम्युनिस्ट सरकारले एउटा बहुमत प्राप्त गर्यो। बहुमत प्राप्त गरिसकेपछि यहाँको सरकारले के भन्यो भन्नुहुन्छ भने चाहिँ यो देशमा भ्रष्टाचार शून्य सहनशीलता बनाउँछु भन्नुभयो। भनिसकेपछि एक वर्ष बित्यो, एक वर्ष बित्दासम्म पनि भ्रष्टाचार झन् उचाइमा पुग्यो। त्यस पुगिसकेपछि ज्ञानेन्द्र शाहीले सरकारलाई चाहिँ सहयोग गरेको, जसरी तपाईँले भ्रष्टाचार नगर्नुहोस् भनेर जस्तै एउटा मन्त्री लिनुभएको छ, ती मन्त्रीलाई दिने तलब तपाईँ कटौती गरेर ज्ञानेन्द्र शाहीलाई दिनु भनेर म प्रधानमन्त्री आग्रह गर्न चाहन्छु। किनभने यदि तपाईँ राष्ट्र देशको प्रधानमन्त्री हो, यदि जनताको प्रधानमन्त्री हो भने तपाईँले गर्न नसकेको काम ज्ञानेन्द्र शाहीले गर्दैछ, तपाईँले भनेको काम ज्ञानेन्द्र शाहीले गर्दैछ, तपाईँले शून्य सहनशीलता भ्रष्टाचार गर्छु भन्नुभएको थियो, त्यो ज्ञानेन्द्र शाहीले गर्दैछ। त्यस कारणले अब ज्ञानेन्द्र शाही एक गरिब केटा हो, ज्ञानेन्द्र शाहीले केही गर्न सक्दैन। त्यसकारण तपाईँ अब मन्त्रीलाई तलब भने मन्त्रीको तलब घटाएर ज्ञानेन्द्र शाहीले सहयोग गर्नु, त्यहाँ पैसा दिएर देशमा प्रचार गराउन लगाउनुहोस् भन्ने मेरो आग्रह छ प्रधानमन्त्रीलाई।
धन्यवाद तपाईँको विचार।
ल धन्यवाद सर।